भएको छ।
आइजिपी र तपाईँको जो विवाद भएको छ नि सवाल जवाब, कठघरमा उभिन तयार छु भन्नुभएको छ। कठघरमा उभिने हो माननीयज्यू हजुर?
तपाईँले भनेको जस्तो मेरो आइजिपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको हो। हाम्रो त के हो भने समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ, त्यो छलफलमा जो जसलाई बोलाउने हो, सम्बन्धित मान्छेहरूलाई बोलाउने हो र कुराकानी हुने हो। अहिले तपाईँले भनेको जस्तो फलानुसँग मेरो कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको खेतको झगडा होइन, यो कुराको कुरा हो। उजुरी आएपछि छलफल गर्दाखेरि भएका कुराकानीलाई त्यो अझै एक हप्ता जति बाँकी छ र त्यसपछि चाहिँ दोस्रो चरणमा छलफल गरौँ।
तपाईँले उठाउनु भएको विषयलाई लिएर केन्द्रीय समितिमा विषय प्रवेश गर्यो कि गरेन? खास गरेर तपाईँको अब आशिका तामाङको प्रस्तुतिलाई लिएर अलिकति पार्टी नेतृत्वले नै वक्र दृष्टि राखेको हो कि जस्तो देखिन्छ बाहिर हेर्दाखेरि, त्यो विषय चाहिँ एजेन्डा बन्यो कि बनेन?
छैन, त्यो तपाईँले हेर्दा यहाँबाट यो घर यता फर्केको जस्तो देखिन्छ, माथिबाट हेर्दा फेरि उतातिर फर्केको देखिन्छ। त्यसैले हेर्दा तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै अराजकता, व्यथिति, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनाले भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो वक्र दृष्टि कहाँ हुन्छ, यसमा सिधा दृष्टि हुन्छ, स्ट्रेट हुन्छ उसमा है।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म लिएर आउनुभयो, तपाईँले पनि आफ्नै पार्टी खोल्नु भएको थियो, तर आफ्नो पार्टी त्यागेर फेरि अनि राष्ट्रसभामा किन जानुभयो?
ल अब यसलाई अब फेरि त्यो भइसक्यो। मैले के भनिसकेँ भने तपाईँले भनेको जस्तो अब नारायणी र तपाईँको त्रिशुली मिसिसके, अहिले हामी तलै अब सुन्नु, यही मैले भने लात हानेर होइन, ठिक छ बाबु, छोरीलाई टिका लाएर अर्काको घर पठाएको भनेको त्यो चाहिँ लात हानेर घरबाट निकालेको होइन बाबु।
आफ्नो पार्टी त्याग्नु नै, तपाईँले आफैले जन्माएको पार्टीलाई लात हानेर अनि राष्ट्रसभामा प्रवेश गर्नुभयो, त्यो पार्टी त गयो नि तपाईँको लायकको।
अलिक बिस्तारै बाबु, नाखैमा हालौ ल, अलि यता गर बा, होइन।
मान्यज्यू, जसरी यो 3
ल
अलि उस।
वर्षीय बालिकालाई विभत्स तरिकाले एकदम क्रूर हत्या, बलात्कारपछि क्रूर हत्या भयो, एकदम गलत भयो।
ठिकै छ, हुन्छ। त्यो गलत भयो, त्यो गलत भयो।
अब यसमा चाहिँ अब कहिलेसम्म चाहिँ निर्मला पन्त यो गरिमा चौधरी भइराख्नु पर्ने हो देशमा?
यस्ता
बलात्कारीलाई त हदैसम्मको फाँसीसम्म सजाय हुनुपर्छ भनेर माइती घरमा आज नै माग उठिरहेको छ।
बलात्कार र भ्रष्टाचारका विरुद्धमा राज्य कठोर हुनुपर्छ, हदैसम्मको कानुनी कारवाहीको लागि चाहिँ राज्य गम्भीर हुनुपर्छ। अब योभन्दा पछाडि अरू आउँदै हुनुहुन्छ। धन्यवाद छ थोरै।
हस् हस्, thank you very.